गाइस, नमस्ते, कस्तो हुनुहुन्छ? Welcome to my day in my life day 2। अनि म चाहिँ रेडी भइसकेँ सप जानको लागि। ट्यान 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 ट्यान। अनि म चाहिँ नुहाएर पनि आइसकेँ है। म चाहिँ कपाललाई चाहिँ खासै केही गर्दिनँ, यहीँ होस्। कपाललाई चाहिँ म खासै केही पनि गर्दिनँ होइन। मेरो hair serum this one use गर्छु। मैले चाहिँ यो दराजबाट अस्ति नै अनलाइन गरेको थिएँ। अनि यस्तो गरेर चट्ट लाएर कपालको टुप्पा टुप्पामा लाउँछु होइन। गाह्रो छ हौ, गाह्रो, के गर्नु। अनि अब म यसलाई चाहिँ एकछिन छोडिदिन्छु अनि हेयर ड्राई गर्छु। म पहिला पहिला चाहिँ त्यस्तो हेयर ड्राई गर्दिनँ थिएँ क्या, मलाई मन पर्दैन थियो। आजभोलि चाहिँ मलाई यस्तो यो चिसो कपाल लिएर चाहिँ हिँड्न मन नै पर्दैन, त्यही भएर हेयर ड्राई गर्नुपर्छ जस्तो मलाई लाग्छ। अलि धेरै लागे जस्तो छ। सनस्क्रिन लाउन बाँकी छ। सनस्क्रिन लगाएपछि म रेडी हुन्छु। म खासै त्यस्तो मेकअप गर्दिनँ, जस्ट स्किन केयर मात्र गर्छु, अरू म केही पनि गर्दिनँ। हे गाइस, अब चाहिँ म सनस्क्रिन लाउँछु होइन। तर मैले चाहिँ डक्टरसँग कन्सल्ट गरिरहेको छु र मलाई चाहिँ डक्टरले डर्माकै सनस्क्रिन दिनुभएको छ होइन। तर म चाहिँ यो दिउँसो मात्र लाउँछु क्या, दिउँसो दुई टाइम लाउँछु। अनि अहिले चाहिँ म यही नै लाउँछु कि यो नै बिहान चाहिँ मलाई यही लाउन मनपर्छ, यही लाउँछु। तर खासमा त्यही लाउनु पर्थ्यो है, मलाई डक्टरले थाहा पाउनु भयो भने चाहिँ गाली गर्नुहुन्छ, तर पनि म यही लाउँछु ल, किनकि मलाई कस्तो यही मनपर्छ क्या। मैले अस्ति नै यो दराजबाट किनेको थिएँ नि त, मलाई यही राम्रो लाग्छ। यो चाहिँ यस्तो सेक गर्ने अनि स्प्रे गर्ने, कस्तो मजा छ क्या। तर अलि मजाले नै उ गर्नुपर्छ होइन, तर फिनिसिङ चाहिँ एकदम राम्रो दिन्छ क्या। अनि मैले मोइस्चराइजेसन चाहिँ डर्माका नै, डर्मा डक्टरले दिनुभएको नै युज गरिरहेको छु, किनकि मैले अहिले स्किन चेक गराएको नि त। स्किन चेक गराएर मात्र अहिले चाहिँ मैले डक्टरले भनेअनुसारको फलो गर्दैछु कि। मेरो यस्तो बिग्रिसक्यो कि मेरो स्किन, रुन मन लाग्छ हौ मेरो स्किन बिग्रेको देखेर। अलि बढी नै लाउनुपर्छ कि सनस्क्रिन चाहिँ, किनकि कति धेरै घाम हुन्छ नि त बाहिर, घाम नभए पनि एकदम हिट हुन्छ। अनि मेरो चाहिँ यस्तोमा यो के के आएको छ कि, त्यही भएर चाहिँ मलाई एकदम लाउन मनपर्छ सनस्क्रिनहरू चाहिँ। तिनचोटि लाउँछु, अब 11, 11:30 बजीतिर लाउँछु, अनि 2:30, 3 बजीतिर लाउँछु क्या म। त्यति बेला चाहिँ मलाई डक्टरले दिनुभएको नै म युज गर्छु। अहिले चाहिँ मैले आफ्नै युज गरेँ, तर मलाई युज नगर्नु भन्नुभएको थियो, तर मैले हिजो र आज चाहिँ मैले आफै किनेको युज गरेँ। म त्यस्तो धेरै स्किन केयर त गर्ने मान्छे होइन, तर आजभोलि चाहिँ म एकदमै गर्न थालेछु के। यति भएपछि भयो क्या। यति गरेर गएपछि चाहिँ केही पनि हुँदैन नि त, सोच्नु पर्दैन। मैले कपाल चाहिँ किन बाँधेको भन्दाखेरि सबै अगाडि आउँछ क्या, अनि मेरो हेयर ब्यान्ड चाहिँ कहाँ छ भन्ने कुरै थाहा छैन कि मलाई, अनि त्यही भएर चाहिँ मैले यस्तो गरेको ल। अब चट्ट रेडी भएँ।
म यति नै गर्ने हो, अरू मलाई त्यस्तो केही गर्न मन पर्दैन। बिहान चाहिँ मेरो एउटा इयरिङ भुइँमा झऱ्यो, इयरिङ लाउँछु, किनकि मलाई चाहिँ इयरिङ लाएन भने चाहिँ कहाँ कस्तो खल्लो लाग्छ के, त्यही भएर। अनि टिका पनि लाउँछु म। मलाई टिका बिना चाहिँ मेरो निधार इन्कम्प्लिट लाग्छ। म त्यो अहिले एकछिनमा टिप्छु। अब चाहिँ म पसल जान रेडी भइसकेँ। चिया खाएर जानुपर्ने हुन्छ। अब पसलमै गएर भेटौँ है त। अब चाहिँ पसल आइसकेँ होइन, अनि पसल आएर नि गर्नुपर्ने कामहरू गरिसकेँ। अब यतिकै बसिरहेको छु, केही छैन त्यस्तो होइन। अनि खाना खानु पनि मन लागेको छैन आज चाहिँ, किनकि मैले चिया र बिस्किट चाहिँ घरबाट खाएर आएको थिएँ। अब एकछिनमा खाना खानुपर्ने हुन्छ, लन्च। अनि या यस्तै चल्दैछ मेरो चाहिँ। हजुरहरू के गर्दै हुनुहुन्छ? माया गरिदिनु होला मलाई होइन। अनि स्टार्ट गर्दैछु भ्लगहरू बनाउने, day in my life starting गर्दैछु। अब चाहिँ खै के गरेर बस्नु हौ, मुभी हेर्छु होला। हिजो हेरेको कन्टिन्यू गर्न बाँकी छ, मेरो कन्टिन्यू छ नि त, त्यही मुभी हेर्नु पर्यो भन्ने सोचिरहेको छु। अरू चाहिँ त्यस्तो केही काम छैन। अब चाहिँ मेरो लन्च टाइम होइन, लन्च भन्दा नि खाजा हो कि लन्च केही थाहा भएन। 2:16 भइसक्यो। अनि मैले चाहिँ अर्डर गरेको थिएँ बाहिरबाट होइन। अनि मैले चाहिँ, म भेजिटेरियन हो नि त, त्यही भएर यो बर्गर हो होइन, अनि यो सी मोमो हो। मलाई चाहिँ एकदम मनपर्छ कि मोमोहरू, बर्गरहरू, त्यही भएर मेरो लन्च भन्नु कि अब खाजा भन्नु दुइटै एकैचोटि हुन्छ। बाहिर चाहिँ अनि पानी पर्दैछ है, पानी त सधैँ पर्छ आजभोलि, तर मलाई एकदम भोक पनि लागिरह। अनि यो चाहिँ मेरो साथीले अर्डर गरिदिएको, मैले होइन। सी मोमो, सी मोमो सी खाएँ ल। मिठो छ। I like it. सोचेको भन्दा चाहिँ मिठो लाग्यो है मलाई मोमो। खानेको टुङ्गै भएको छैन क्या मेरो। कहिले खायो भने 11, 11:30 हुन्छ होइन। बिहान म चिया, कहिले चिया मात्र, कहिले चिया बिस्किट खाएर आउँछु। अनि आज त झन् मैले खाना पनि लिएर आएको थिएन, त्यही भएर सी मोमो खाँदैछु। मिठो नै मिठो छ। मिठो लाग्यो मोमो। भेज पऱ्यो आफू त, त्यही भएर भेज खाने ल। अब म चाहिँ मेरो खाजा इन्जोय गर्छु है त। अब चाहिँ चिया टाइम हो। मैले खाजा अलरेडी खाइसकेँ, अघि खाएको थिएँ नि मैले, त्यही खाएँ। अनि अब चाहिँ चिया मात्र खान्छु भनेर। यो चाहिँ मैले आफैले बनाएको है आज चाहिँ। अनि कस्तो मिठो लाग्यो। अनि मैले यो नयाँ क्लिप पनि किनेको के, कस्तो राम्रो छ क्या, कस्तो मलाई चाहिँ यस्तो क्लिपहरू लाउनु मन लागेको क्या आज, खोइ के भएको, अनि मैले किनेर लगाएको। चिया त लभ क्या, यस्तो मिठो पनि भएको क्या, फेरि दुधै दुधको हो नि त, फेरि नो पानी, पानी मिसेको छैन है। बाहिर पानी परिरहेको थियो नि त अघि न, अघि खान मन थियो तर अनि पानी अहिले रोइसक्यो। अनि म चाहिँ अहिले चिया खाँदैछु, मिठो भएको छ।
आजको मेरो दिन चाहिँ अब यसरी गरी बित्यो। अघि एकछिन बिजी थिएँ, अहिले चाहिँ म फ्री नै छु, त्यही भएर चिया बनाएर खाइरहेको। हजुर के गर्दै हुनुहुन्छ? खाजा खानुभयो कि भएन? मैले चाहिँ पसलको सेटअप पनि चेन्ज गरिदिएँ। This is my पसल लुक, सी। तर राम्रो देखेछ होला। अब घर जाने बेला हुन लाग्यो। No customer, I'm free. अब चाहिँ घर जानुपर्ने हुन्छ। हाई गरिदियो मेरो भ्लगमा, हाई गरिदियो। हेर कस्तो राम्रै छिन् मेरो बहिनी। अब चाहिँ घर जानुपर्ने हुन्छ। यिनी चाहिँ कतिखेर जान्छन् थाहा छैन। म चाहिँ अब एकछिनमा जान्छु। अनि मेरो आजको डे इन my life चाहिँ यति नै भयो होइन। तपाईँहरूले लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई, भोलि भेटौँला। Love you all.